नमस्कार सबैजनालाई। हामी अहिले एपिए सेभेन्थ एडिसनको प्लेलिस्टमा छौँ, जसमा हामीले हाम्रो प्रिभियस ट्युटोरियलमा एपिए सेभेन्थ डकुमेन्टेसनमा हामीले टेबल कसरी एड गर्न सक्छौँ र त्यो टेबलको बोर्डर हामी कसरी फर्म्याट गर्ने, त्यो बोर्डरलाई हामीले डिफल्ट कसरी सेट गर्ने र हाम्रो टेबलमा क्याप्सन कसरी एड गर्न सक्छौँ भनेर हामीले हेऱ्यौँ, टेबल र टेबलको टाइटल। Then अब यस ट्युटोरियलमा हामी टेबलमा हामीले फलो गर्नुपर्ने गाइडलाइनहरू अरू के के छ त एपिए सेभेन्थको रुल अनुसार भनेर हेर्छौँ। साइड बाई साइड मसँग एउटा एपिए सेभेन्थ स्टाइलको डकुमेन्ट छ, स्टुडेन्ट पेपर सेटअप गाइड छ। मैले हजुरहरूलाई यसको लिङ्क डिस्क्रिप्सन बक्समा पनि एड गरिदिएको छु। अब हामीले यहाँ हेऱ्यौँ भने हामीले टेबल र नम्बर एड गऱ्यौँ, त्यसलाई बोल्ड पनि गर्न सिक्यौँ हामीले र त्यसको टाइटल हाम्रो के हुन्छ, इटालिक नोन बोल्ड हुन्छ, नेक्स्ट लाइनमा हुन्छ। यसलाई हामीले एउटा म्यानुअल र एउटा अटोमेटिक सिफ्ट इन्टर प्रेस गरेर हामीले नेक्स्ट लाइनमा लगेको छौँ क्याप्सन एड गरेपछि, जुन हामीले लिस्ट अफ टेबल जेनेरेट गर्दाखेरि त्यसको डिफ्रेन्स हेर्छौँ। अर्को हामीले बोर्डर हेरिसक्यौँ, बडी पनि एउटा डेमो कन्टेन्ट हामीले यहाँ एड गरेको छौँ लाइक एट स्केलको लागि। हजुरहरूले चाहिँ डेटा पनि एड गर्न सक्नुहुन्छ, यहाँ नेम, एज अरू केही एड्रेसहरू, इमेल भनेर पनि डेटा फिलअप गर्न सक्नुहुन्छ। अर्को भनेको हामीसँग नोट हुन्छ, टेबल एलिमेन्ट भनेको जुन अप्सनल हुन्छ। कहिलेकाहीँ हामीलाई एडिसनल केही इन्फर्मेसन टेबलको बारेमा प्रोभाइड गराउनु पर्यो भने हामी यसमा नोट भनेर पिरियड डट लगाएर then हामीले यो टेबलको बारेमा केही डिटेल यहाँ स्पेसिफिक हामीले केही दिनु पर्यो भने त्यो यहाँ हामी मेन्सन गर्छौँ। र त्यो गर्दै गर्दाखेरि हाम्रो डिस्क्रिप्सन के हुन्छ, नर्मल टेक्स्ट हुन्छ भने नोट भनेको जुन हुन्छ यो हाम्रो इटालिक हुन्छ, यो हामीले ख्याल गर्नुपर्ने हुन्छ। Then further हामीसँग ख्याल गर्नुपर्ने भनेको टेबल लाइन स्पेसिङ हुन्छ। अब टेबलको लाइन स्पेसिङ जुन हामीलाई एउटा के थाहा छ, हाम्रो एपिए सेभेन्थमा हाम्रो स्पेसिङ भनेको डबल स्पेसिङ हो, जुन हामीले डिफल्ट सेट पनि गरेको छौँ हाम्रो बडी टेक्स्टमा, हाम्रो हेडिङहरूमा, हाम्रो जहाँ पनि के हुन्छ डबल स्पेसिङ हुन्छ। टेबलको केसमा पनि के छ, नम्बर एन्ड टाइटलको केसमा डबल स्पेसिङ हुन्छ। यो हाम्रो डबल स्पेसिङ हुने भयो, यहाँ डबलमा नै सिलेक्ट छ। यो हाम्रो नोटमा पनि डबल स्पेसिङ हुनु पर्यो। बट जुन हाम्रो भित्रको टेबल बडी हुन्छ भनेको यसको हेडिङ र यसको कन्टेन्टहरू हुन्छ, यो भने 1 पनि राख्न सक्यौँ, 1.5 पनि राख्न सक्यौँ, अथवा हामीले 2 डबल स्पेसिङ नै पनि हामीले राख्न सक्यौँ। यो लाइन स्पेसिङको कुरा भयो। Then further हामीले कन्सिडर गर्नुपर्ने फर्दर भनेको टेबल अलाइनमेन्टको कुरा छ। हाम्रो table number and title left align हुनु पर्यो, लेफ्ट अलाइन छ, there is no indentation. Then हाम्रो होल टेबल जुन छ, टेबल पनि लेफ्ट अलाइन हुनु पर्यो, टेबल इटसेल्फ लेफ्ट अलाइन हुन्छ। एन्ड then note पनि लेफ्ट अलाइन हुन्छ, जुन हाम्रो प्याराग्राफ के हुन्थ्यो, इन्डेन्टेसन हुन्थ्यो, बट यहाँ हाम्रो टेबलको क्याप्सन, होल टेबल अथवा हाम्रो नोट यो सबै के हुन्छ, लेफ्ट अलाइन हुन्छ, जुन हाम्रो केही पनि ग्याप छैन। अर्को भनेको अब भित्रको बडी पार्टलाई हेर्ने हो भने left align left most column, यो लेफ्ट मोस्ट कोलम जुन हुन्छ हाम्रो, यो माथिको हेडिङ होइन, यो डेटाको लेफ्ट मोस्ट कोलम हाम्रो के हुनु पर्यो, लेफ्ट अलाइन हुनु पर्यो। यहाँ सेन्टर अलाइनमेन्ट अथवा जस्टिफाई अथवा राइट यस्तो केही हुनु भएन, यो लेफ्ट अलाइन हुनु पर्यो। And another center table heading, हाम्रो हेडिङहरू जति पनि हुन्छ यो हेडिङहरूलाई हामीले सेन्टर अलाइनमेन्ट गर्नुपर्ने हुन्छ। एन्ड then further भनेको हाम्रो डेटा सर्ट छ भने, भनेको यहाँभित्र हुने डेटाहरू हाम्रो यस्तो सर्ट डेटा छ भने लेफ्ट सेन्टर अलाइनमेन्ट गर्ने। बट समटाइम्स हाम्रो यहाँभित्र नै स्टेटमेन्ट नै जस्तो लङ हुन्छ, त्यस्तो सिनेरियोमा भने यदि हाम्रो यसरी लङ छ डेटा यता यो अरू कोलममा पनि भने त्यसलाई हामीले लेफ्ट अलाइन गर्नुपर्ने हुन्छ। एन्ड एनदर कन्सिडरेसन हामीले ख्याल गर्नुपर्ने भनेको टेबलको फन्ट हो। फन्टमा हामीले टेबलको नम्बर र टाइटलको केसमा भनिसक्यौँ, नम्बर बोल्ड हुन्छ, टाइटल इटालिक नोन बोल्ड हुन्छ। नोटको केसमा नोट मात्रै इटालिक हुन्छ, अरू नर्मल हुन्छ। एन्ड then बडीको केसमा भने हाम्रो इन्टायर पेपरमा जुन टाइम्स न्यू रोमन हामीले युज गऱ्यौँ, 12 फन्ट युज गऱ्यौँ, यहाँ पनि सिमिलर हुनु पर्यो।
टाइम्स न्यू रोमन र 12 नै। यसरी हामीले हाम्रो एपिएस सेभेन्थ बेस्ड डकुमेन्टमा टेबल एड गर्दै गर्दाखेरि त्यसको एलिमेन्टहरूमा फोकस गर्नु पर्यो, हामीले त्यसको लाइन स्पेसिङमा फोकस गर्नु पर्यो एन्ड then त्यसको अलाइनमेन्टसँगै हामीले फन्टमा पनि फोकस गर्नुपर्ने हुन्छ। Then अब फर्दर हामी नेक्स्ट ट्युटोरियलमा हामीले लिस्ट अफ टेबल, जसरी हामीले लिस्ट अफ कन्टेन्ट जेनेरेट गरेको थियौँ टेबल अफ कन्टेन्ट, त्यसरी नै हामीले कुनै डकुमेन्ट कम्प्लिट गरिसकेपछि हामी डिसर्टेसनहरू गरिरहेको छौँ, डिसर्टेसन रिपोर्ट राइटिङ गरिरहेको छौँ भने लिस्ट अफ टेबल पनि हामीले जेनेरेट गर्नुपर्ने हुन्छ टपमा। त्यो हामी कसरी गर्ने भनेर हेर्नेछौँ। So thank you for watching this tutorial. If you are facing any difficulties, then please let me know in the comment box. Thank you.